Fresh news. बिहिबार साँझ सफ्ट पिङ्क गाउनमा रातो पोते, सिउँदोमा सिन्दुर, टीका र सुन्दर मुस्कानले सिनेकर्मी र सेलिब्रिटी माझ ऋचा शर्मा आफ्नो पति दिपेक्क्ष बिक्रम राणाको साथमा काठमाडौँ स्थित लफ्ट होटलमा उपस्थित थिइन्। उनी विभिन्न मिडिया अनि सिनेकर्मी बीच घेरिएकी थिइन्। आफ्नो 5 दिने लामो विवाह तालिका निकै रोचक र हेक्टिक रहेको उनले मिडियामाझ बताएकी थिइन्। 5 दिन लामो विवाह समारोहमा बिहिबार अन्तिम दिन मिडियासँग इन्टरेक्ट गर्ने हेतुका साथ नै मिडिया एन्ड सेलेब्रिटी पार्टी गरिएको उनको भनाइ थियो। उक्त पार्टीमा विभिन्न सिने सेलिब्रिटीका साथमा मेकअप आर्टिस्ट, मोडल्स, डिजाइनर्स, गायक गायिका लगायतका हस्तीहरूलाई देखिएको थियो। विवाह भएको 5 दिन भयो र नयाँ घरमा कुनै पनि अप्ठ्यारो नलागेको ऋचाले बताएकी थिइन्। मिडियासँग इन्टरेक्ट गर्ने क्रममा उनले सबैभन्दा ठुलो आफ्नो करियर र प्यासनलाई बुझिदिने परिवार भएकोले दिपेक्षसँग विवाह गर्नु आफ्नो लागि राम्रो भएको उनले बताएकी थिइन्। नेपाली मिडिया आफ्नो करियरको लागि मेरुदण्ड भएकोले आफ्नो नयाँ प्रहरमा मिडियालाई छुट्याउने नहुने उनको सोच थियो। त्यसैले उनले आफ्नो पतिको साथमा मिडिया एन्ड सेलेब्रिटी पार्टी आयोजना गरेको बताएकी थिइन्। सबस्त एन्टरटेनमेन्टको तर्फबाट नयाँ जोडी ऋचा शर्मा र दिपेक्क्ष बिक्रम राणालाई वैवाहिक जीवनको धेरै शुभकामना।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.